नमस्ते दर्शकवृन्द, फेरि पनि म भुन्टी सिरियलको छोटो रिभ्यू लिएर उपस्थित भएकी छु। भुन्टी माइत आएकी हुन्छ, त्यतिकैमा उसलाई गाउँ डुल्न मन लाग्छ र गाउँतिर डुल्न निस्किन्छिन्। उसले एउटा साथीले देख्छे र ओइ भुन्टी, साँच्चै तिम्रो र मेरो सँगै बच्चा हुने थियो नि, तिम्रो के भयो, छोरा भयो कि छोरी भयो भनेर सोधिरहेकी हुन्छन्। भुन्टी बिचमा अक्कमक्क परेर उभिरहेकी हुन्छन्। मेरो त बच्चा भएन नि, मिसक्यारेज भयो नि भनेर भन्छन्। ला हो र, उसो भए त तिमीले मेरो नानीलाई छुन पनि हुँदैन, तिमीले मेरो नानीलाई बोक्न केही गर्न हेर्न पनि हुँदैन, तिम्रो नजर लाग्छ भनेर भन्छ। भुन्टी निराश हुन्छ। त्यतिकैमा त्यो नानीको आमा आएर भन्छन्, छोरी तिमीले किन यस्तो भनेको, किन भुन्टीको चित्त दुखाकी यसो भन्ने हो तिमीले, त्यस्तो भन्नु हुँदैन, किन चित्त दुखाकी, अहिलेको जमानामा पनि त्यस्तो रूढिवादी कुराहरू गर्छौ तिमी छोरी भनेर छोरीलाई सम्झाइरहेको हुन्छ। ठिकै छ आन्टी, होस् छोडिदिनु भनेर त्यहाँबाट रुँदै रुँदै हिँडिरहेको हुन्छन्। फेरि अर्को साथी भेट्छिन्। त्यो साथीले पनि सानो नानी बोकिरहेको हुन्छ। त्यो साथी देख्ने बित्तिकै भुन्टी लुक्छिन्। त्यो साथीले देखिहाल्छिन्, ऐ भुन्टी तिमी किन मलाई देखेर लुकेकी, ऐ के भयो किन लुकेकी भनेर भन्छन्। भुन्टीले तिमीहरूलाई मैले देख्नु हुँदैन रे, तिमीहरूको नानी छुनु हुँदैन रे, तिमीहरूको नानीले मैले छुएँ भने बिरामी हुन्छ रे, त्यही भनेर म लुकेको हो भनेर भन्छ। अब यो भुन्टी तिमीलाई कसले यसरी भन्यो, यस्तो पनि हुन्छ र, हुँदैन नि यसरी, तिमी मेरो नानी आएर छुँदा केही हुँदैन, आऊ छेउ बोक भनेर भनिरहेको हुन्छ। नै म बोक्दिनँ, बिरामी हुन्छ भरे नानी बिरामी भयो भने के गर्नु, म दोषी हुन्छु, म बोक्दिनँ छुँदिनँ भनेको हुन्छ। होइन भुन्टी हेर, तिमीले अहिले त्यस्तो सोच्नुहुन्छ, त्यस्तो सोच्नु हुँदैन, आऊ मेरो नानी बोक न भन्छ होइन। अनि खुसी हुँदै बोक्छिन्। त्यतिकैमा फेरि त्यहाँबाट भुन्टी जान्छिन् र एकान्तमा टोलाएर बस्छिन्। मलाई के भएको होला, मेरो बच्चा भएको भए म पनि कति खुसी हुने थिएँ होला, मेरो श्रीमानले पनि मलाई माया गरेको भए कति धेरै खुसी हुन्थ्यो होला, के भएको होला भन्दै रुँदै बसिरहे।